तपाईहरुलाई स्वागत छ हाम्रो आफ्टर एसईईको इन्ट्रान्स क्वेसन प्र्याक्टिस सेसनमा, जहाँ हामी म्याथमेटिक्सका क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ। र म्याथमेटिक्समा आज हामी सेट नम्बर 27 मा छौँ। यहाँ पनि मैले त्यस्तै 10-11 वटा क्वेसन्सहरू लिएर आएको छु, जुन क्वेसन्सहरू तपाईहरुलाई इन्ट्रान्स एक्जामिनेसनमा धेरै सोध्न सकिन्छ। र यस्ता जुन यहाँ मैले क्वेसन्सहरू लिएर आएको छु, यी क्वेसन्सहरू भनेका चाहिँ डिसाइडिङ क्वेसन्सहरू हुन्। अब हामीले एसईईको एक्जाम दिइसक्यौँ, कसैले साइन्सको तयारी गरिराखेका छौँ, कसैले म्यानेजमेन्टको तयारी गरिराखेका छौँ, कसैले सिटिभिटी, डिप्लोमा, पिसिएल लेभल नर्सिङको, पिसिएल नर्सिङको, एग्रिकल्चरको, कसैले फरेस्ट्रीको तयारी गरिराखेका छौँ। सो एकदमै धेरै कम्पिटिसन छ। लगभग 10 देखि 12 लाखका चाहिँ हाराहारीमा विद्यार्थीहरूले यसपालि एसईई दिएका छन्। र तपाईँहरू जुन कलेजमा एडमिसनको लागि जानुहुन्छ, त्यो कलेजमा ती सबै विद्यार्थीहरू पनि एडमिसनको लागि जान्छ। सो एकदमै इन्ट्रान्स कम्पिटेटिभ हुन्छ। तपाईँको एउटा कुनै पनि कलेजमा इन्ट्रान्स दिने विद्यार्थीको सङ्ख्या हामीले हेर्ने हो भने 5000 देखि 6000 विद्यार्थीहरूले इन्ट्रान्स दिन्छन्, जबकि त्यो कलेजले जम्मा पढाउने भनेको 200 देखि 300 जना विद्यार्थीहरू हो। सो सोच्नुहोस्, क्वेसन कस्तो गाह्रो बनाउँछ होला विभिन्न कलेजहरूले इन्ट्रान्समा। सो हामीलाई त्यो क्वेसनमा प्र्याक्टिस के अरे पास हुन त गाह्रो हुन्छ, नाम निकाल्न त परको कुरा हो, ठिकै छ, नाम पनि निकाल्नुभयो भने स्कलरसिप पाउन त झनै गाह्रो छ। हो, त्यही भएर हामीले चाहिँ इन्ट्रान्सको क्लासहरू लिनुपर्छ। हाम्रो बाआमाले त्यत्रो मेहनत गरेर जुन पैसा कमाउनु भएको हुन्छ, यत्तिकै त खेर फाल्नु भएन नि त, होइन? आफूले जुन इफोर्ट गर्न सक्छौँ त्यो इफोर्ट त लगाउनु पर्यो नि त। सो तपाईँहरूले इन्ट्रान्सको तयारी गर्नु होला। म इन्ट्रान्सको क्लास बारेमा पनि तपाईँहरूलाई म जानकारी दिन्छु क्लासको अन्तिममा। तपाईँले एउटा नम्बर चाहिँ याद गरिराख्नु होला, हाम्रो नम्बर 9849595895। यो नम्बरले तपाईँलाई धेरै सहयोग गर्छ। यो नम्बर आफ्नो मोबाइलमा सेभ गर्दै गर्नुहोला। यो नम्बरमा तपाईँहरूले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, नआएका क्वेसन्सहरू पठाउनुहोस्, हामी सकेसम्म भ्याए जति क्वेसन्सहरू सल्भ गरेर पठाइदिन्छौँ र यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले हाम्रो क्लास पनि जोइन गर्न सक्नुहुन्छ। सो आजको सेसन अब सुरु गरौँ। म्याथमेटिक्सको पहिलो क्वेसन के रहेको छ त हेरौँ है त। 2661, एकदम सजिलो क्वेसनबाट मैले सुरुवात गरिरहेको छु। के भनिरहेको छ हेर्नुहोस् त, if 3/11 of a number is 12, what is the number भनेर भनिरहेछ। एउटा कुनै नम्बर रहेछ, त्यो नम्बरको 3/11 चाहिँ कति हुँदो रहेछ? 12 हुँदो रहेछ। मानिलिउँ त्यो नम्बर यक्स हो, त्यो नम्बर के हो? यक्स हो। यक्स हामीले पत्ता लगाउनु पर्यो। र यसको 3/11 चाहिँ कति हुन्छ अरे त? 12 हुन्छ अरे। यही त भनेको हो। हो, अब निकालौँ, यक्स भने कति आउँछ? 12 into 11 by 3। So 3 4 जा 12, कति आयो यक्सको भ्यालु? 4 into 11 44। Option number D हाम्रो सही हुन गयो। ठिक छ, एकदम सजिलो क्वेसन है। नेक्स्टमा जाउँ है त अर्को क्वेसन। ल के भनिरहेको छ हेरौँ। If x is a positive number, x by 3 is equal to 12 by x, then x is equals to भनेको छ। एक्सको भ्यालु निकाल्नु भनेको छ। एकदम सजिलो question. X by 3 12 by x छ, एक्सको भ्यालु निकाल्नु भनिरहेको छ। सो क्रस मल्टिप्लाई गरौँ, हेर्नुहोस्, x into x x square, 12 3 जा 36। सो एक्स भनेको के आयो त? Square root of 36। 36 भनेको कतिको स्क्वायर हो? 6 को स्क्वायर हो। तर जहिले पनि याद गर्नुहोस्, रुटको अगाडि जहिले पनि प्लस माइनस हुन्छ, यो कहिले पनि नबिर्सनु होला। जहिले तपाईँले प्लस माइनस लेख्नु होला। तर तपाईँले यो सल्भ त गर्नु पर्दैन, टिक मात्रै हान्ने हो होइन। अब यहाँ के भनिरहेको छ? X is a positive integer, positive number भनिरहेको छ। पोजिटिभ नम्बर भनेपछि हेर्नुहोस् त, यक्सको भ्यालु एउटा +6 आएको छ, अर्को -6 आएको छ। पोजिटिभ भनेपछि कुन हो? +6 हो। सो हामीले अप्सन नम्बर सीमा लगाउनु पर्यो। क्लियर? नेक्स्टमा छौँ है त। अर्को छ, what is the difference of 4.5 percentage of 800 and 41 by 2 percentage of 800 भनेर भनिराखेको छ। यो दुईटा बिचको डिफरेन्स कति हो त निकालौँ न त, कति हो? अप्सन दिएको छ है, हेरौँ। 4.5 percentage of 800 भनेको कति हो, यो निकालौँ पहिला होइन। त्यसपछि 41 by 2 percentage of 80 कति हो, यो पनि निकालौँ त्यसपछि। ठिक छ, ल हेरौँ। 4.5 पर्सेन्टेजको 4.5 by 100 into के भयो त? 800, 0 0 cancel, 8 into 4.5 कति हुन्छ? 8 4 जा 36, 36 र 4ले गर्दाखेरि कति हुन्छ? सरी, 8 4 जा 32, 32 र 4ले गर्दाखेरि कति हुन्छ? 36 भयो। यो छ 41 by 2 percentage भनेको छ। यो भनेको के हो? 41 by 2 into 100 into 800। So कति आयो हेरौँ, 0 0 दुईटा 0 क्यान्सल, 2 4 जा 8, सो 4 1 जा 4, 4 4 जा 16, 164 आयो। अब यो दुईटा नम्बर बिचको डिफरेन्स कति हुन्छ? 164मा 36 घटाउनु। ल 164मा 36 घटाउनु त कति हुन्छ?
क्यालकुलेटरको युज गर्दा पनि हुन्छ, तपाईँले त क्यालकुलेटर पनि युज गर्न पाउनुहुन्छ। सो यहाँबाट 15, यहाँ कति भयो? 14 भयो, यहाँ 5 बाँकी रह्यो। सो 6मा 14 घटाउँदा कति हुन्छ? 7 8 9 10 11 12 13 14 भनेपछि 8 बाँकी रहन्छ। 5 माथि घटाउँदा 2, 1को 1, कति बाँकी रह्यो? 128। सो 128 हाम्रो करेक्ट अप्सन भयो। ठिक छ, एकदम सजिलो क्वेसन। नेक्स्टमा जाउँ। ल अब यो तपाईँले गर्नु है, अलिकति यो मिडल लेभलको क्वेसन हो, मिडियम लेभलको क्वेसन हो। के भनिरहेछ यहाँ? If 20 percentage of A is equal to 80 percentage of B, which of the following equal to A plus B? A plus B को भ्यालु चाहिँ निकाल्नु भनिरहेछ है। त के दिइरहेछ हेर्नुहोस्, 20 percentage of A is equal to 80 percentage of B यो छ अरे। ए प्लस बी को भ्यालु चाहिँ कति हुन्छ यहाँ भनेर निकाल्नु भनिरहेछ हो। ल हेरौँ, 20 पर्सेन्टेज अफ ए भनेपछि 20 बाई 100 ए भनेर लेखौँ न होइन, is equal to 80% भनेको 80 बाई 100 इन्टु बी। ल त जिरो यसो गरौँ, यो 100 100 क्यान्सल भइहाल्यो, एउटा जिरो एउटा जिरो क्यान्सल भइहाल्यो, भयो कि भएन? भयो। So or 2A is equal to 8B छ। त यहाँबाट बीको भ्यालु निकाल्न सकिन्छ, 2A by 8 is equals to कति भयो? बी भयो। त 2 4 जा 8, बी भनेको कति आयो? ए बाई 4 आयो। बी भनेको ए बाई 4 आयो, एउटा इक्वेसन भयो। अब हामीले ए प्लस बीको भ्यालु निकाल्नु पर्यो है। ल हेरौँ त, ए प्लस बीको भ्यालु कति हुन्छ? ए भनेको ए नै हो, बी भनेको कति हो? बी भनेको ए बाई 4 हो, ए बाई 4। सो 4 एलसिएम आयो, 4 ए प्लस ए कति आयो त यो? 5 ए बाई 4 आयो। 5 ए बाई 4 भनेको कति हो? क्यालकुलेट गरौँ, 1 पोइन्ट सायद 25 आउँछ होला है, 1.25 ए आउँछ होला। सो हाम्रो अप्सन नम्बर कुन सही भयो? सी सही भयो। 5 बाई 4 भनेको 1.25 हो। सो अप्सन नम्बर सी चाहिँ हाम्रो सही भयो। ठिक छ, नेक्स्टमा जाउँ, अर्को क्वेसन। ल यो क्वेसन तपाईँले गरेर देखाउनु है, यो क्वेसनमा एकदम मिस्टेक गर्छन् विद्यार्थीहरूले, एकदम ध्यान दिनु। के भनिरहेछ? If 4y minus 3x is equals to 5 is equal to 5, what is the smallest integer value of x for which y is greater than 100 भनिरहेछ। हेर्नुहोस् के भनिरहेछ, y को भ्यालु चाहिँ 100 भन्दा ग्रेटर हुँदाखेरि यक्सको मिनिमम भ्यालु कति आउँछ भनेर सोधिरहेछ क्या। यक्सको मिनिमम भ्यालु कति आउँछ भनेर सोधिरहेछ। भनेपछि अब यहाँ y भनेको त हामीले 100 राख्न त मिल्दैन, 100 भन्दा ठुलो राख्नु पर्यो। सो y को भ्यालु 100 भन्दा ठुलो छ भनेपछि अब 101, 102, 103 जे पनि हुनसक्छ, 100.5, 100.1 जति पनि हुनसक्छ क्या। तर हामीले चाहिँ जनरली पोइन्टमा लिँदैनौँ। सो y को भ्यालु 100 भन्दा ठुलो हो भनेपछि के y को भ्यालु 101 होला त? होइन, यसरी बुझ्ने होइन। कसरी बुझ्ने हो? इक्वेसनमा जे दिएको छ त्यहाँबाट बुझ्ने हो। सोच्नुहोस्, y को भ्यालु 100 भन्दा ठुलो छ हो भनेपछि 4y को भ्यालु कति हुन्छ हेर्नुहोस् त। 4y भनेको y को भ्यालु 100 भन्दा ठुलो छ, दुवैतिर मैले 4ले मल्टिप्लाई गरिदिन्छु। 4y greater than 4 into 100 भनेको कति आयो? 400 आउँछ कि आउँदैन? 4y is greater than 400। So 4y को भ्यालु चाहिँ 400 भन्दा ठुलो छ, 4y को भ्यालु 400 भन्दा ठुलो छ। त 4y को भ्यालु 400 भन्दा ठुलो छ भने कति राख्ने हो? अब 400.1 राख्ने हो? होइन, ठ्याक्क 1 बेसी राख्नुहोस्, 401 राख्नुहोस्। सो y को भ्यालु 100 भन्दा ग्रेटर भयो भने 4y को भ्यालु 400 भन्दा ग्रेटर हुन्छ। त 400 भन्दा 4y को भ्यालु ग्रेटर भयो, त्यस कारणले गर्दाखेरि 4y को भ्यालु कति राख्छु म? 401 राख्छु। यहाँबाट x को भ्यालु निकालौँ। हो, यो चाहिँ तपाईँहरूको करेक्ट अप्सन हुन्छ क्या, अब करेक्ट एन्सर आउँछ। सो 401 5 त आउँछ, minus 5 is equal to 3x। यो भनेको कति आयो? 396 is equals to 3x आयो। यक्सको भ्यालु कति आयो त हेर्नुहोस् त, 396 बाई 3 गर्नुहोस् त, 3 1 3, 3 2 9, 3 2 6, कति आयो? 132। तर विद्यार्थीहरूले के गर्छन्? विद्यार्थीहरूले y को भ्यालु चाहिँ 101 हाल्छन्। त 101 हाल्यो भने अप्सन के आउँछ? 133 आउँछ एन्सर। तर अप्सनमै छैन 133, चेक गर्नु होला, त्यो चाहिँ गल्ती गर्नु हुँदैन हो। यो अलिकति हाई लेभलको क्वेसन, यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। इन्ट्रान्समा हामीले यस्तो कुराहरू पनि तपाईँहरूलाई सिकाउँछौँ कि यदि क्लास लिनुभयो भने। यस्तै क्वेसनहरूले चाहिँ हामीलाई स्कलरसिपमा नाम निकाल्नबाट वञ्चित गराउने हो। अर्को जाउँ नेक्स्ट, ल्याङ्ग्वेजवाला क्वेसन है, इक्वेसन बनाउनुहोस्, सल्भ गर्नुहोस्। के भनिरहेछ? In 7 years Shabnam will be twice as old as she was 8 years ago. How old is Shabnam now भनिरहेछ। भनेको शबनम भन्ने एउटा केटी थिए, अहिले कति वर्षकी छ भनेर सोधिरहेको छ क्वेसनमा चाहिँ हैन, अहिले कति वर्षकी छ भनेर। त म के गर्छु भने अहिले प्रेजेन्टमा, अहिलेको अवस्थामा शबनमको एज कति छ अरे, मानिलिउँ यक्स वर्ष छ अरे। कति वर्ष छ अरे? यक्स वर्ष। अब क्वेसनले के भनिरहेछ? 7 वर्ष, in 7 years Shabnam will be, will be भनेपछि फ्युचर। सो 7 वर्ष पछाडि, 7 वर्ष पछाडि शबनम चाहिँ के हुन्छ अरे? 8 वर्ष अगाडि शबनमको जति उमेर थियो नि हो त्यसको डबल हुन्छ अरे। सो सोच्नुहोस् है त, 7 वर्ष पछाडि शबनम, त अहिले शबनम यक्स वर्ष छ, 7 वर्ष पछाडि कति हुन्छ? अहिले तपाईँ 20 वर्ष हुनुहुन्छ, 7 वर्ष पछाडि कति? 20 प्लस 7। अहिले तपाईँ 30 वर्ष हुनुहुन्छ, 7 वर्ष पछाडि कति? 30 प्लस 7। अहिले शबनम यक्स वर्ष छ, त 7 वर्ष पछाडि यक्स प्लस 7 वर्ष हुन्छ हो। त 7 वर्ष पछाडि शबनम कति हुन्छ अरे त? यक्स प्लस 7 हुन्छ। तर क्वेसनले के भनिरहेछ? 7 वर्ष पछाडि शबनम कति हुन्छ? 8 वर्ष अगाडि ऊ जति थिए, 8 वर्ष अगाडि शबनमको उमेर जति थियो त्यसको 2 गुणा हुन्छ अरे। त 8 वर्ष अगाडि शबनमको उमेर कति थियो? अहिले शबनम यक्स वर्ष, 8 वर्ष अगाडि यक्स माइनस 8 वर्ष, यसको 2 गुणा ट्वाइस भनेको छ नि त, यसको ट्वाइस चाहिँ के हुन्छ अरे? 7 वर्ष पछाडि शबनमको उमेरसँग बराबरी हुन्छ। यानि कि 8 वर्ष अगाडि अहिले शबनम जति छ त्यसको 8 वर्ष अगाडिको 2 गुणा उमेरसँग के बराबरी हुन्छ? अहिलेको शबनमको उमेरको 7 वर्ष पछाडिको उमेर चाहिँ बराबरी हुन्छ। यही त भनेको छ क्वेसनमा। त यो इक्वेसन बनाउन सक्नु पर्यो है। ल अब त सल्भ भइहाल्यो। यक्सको भ्यालु निकाल्नुहोस्। X plus 7 is equal to 2x minus 2 8 जा 16 or 7 यो सरी 2 8 जा 8 2 जा 16 है त। ल 7 plus 16 is equal to 2x minus x। कति आयो यक्सको भ्यालु? 2x minus x भनेको यक्स। कति आयो यक्सको भ्यालु? 16 प्लस 7 भनेको 23। त अहिले शबनम कति वर्ष रहेछ? 23 वर्षकी रहेछ। भर्खर कलकलाउँदै नि त, 23 वर्ष विवाह गर्ने उमेर भर्खर भएको रहेछ। ल अर्को छ 267मा। ल के भनिरहेछ? What is the greater of two numbers? अब हेर्नुहोस् यहाँ पनि इक्वेसनको कुरा छ है लफडा। What is the greater of two numbers which product is 800? ल दुईटा नम्बर थियो अरे, ल मानिलियो दुईटा नम्बर यक्स र वाइ थियो अरे, यक्स चाहिँ वाइ भन्दा ठुलो थियो अरे मानिलियो हो। त दुईटा नम्बरको के छ अरे? Whose product is 900। त दुईटा नम्बरको प्रोडक्ट कति छ? 900 छ। X Y is equal to 900। एउटा इक्वेसन त भइहाल्यो यहाँबाट सजिलो। अब अर्को इक्वेसन यहाँ लेख्न गाह्रो हो क्या, के भनिरहेको छ हेर्नुहोस्। If the sum of two numbers exceeds their difference by 30, यदि यो दुईटा नम्बर यक्स र वाइ थियो नि त, यो दुईटा नम्बरको सम चाहिँ यो दुईटा नम्बरको डिफरेन्स भन्दा कति धेरै छ अरे? 30 धेरै छ अरे। कति धेरै छ? 30 धेरै छ। दुईटा नम्बरको सम यो धेरै हो, योभन्दा त यो धेरै हुन्छ, हो कि धेरै हुन्छ। दुईटा नम्बरको सम चाहिँ दुईटा नम्बरको डिफरेन्स भन्दा कति धेरै छ? 30 धेरै छ। यो भन्दा यो चाहिँ 30 धेरै छ। भन्नुको मतलब मैले यदि यसमा 30 जोडिदिएँ भने त बराबरी भयो कि भएन? भयो कि भएन? भयो हो। त यसरी इक्वेसन निकाल्ने, यसरी के गर्ने? इक्वेसन निकाल्ने। अब यहाँ हेर्नुहोस् त, भ्यालु निक्लिहाल्छ। यक्स यक्स त कटिहाल्यो, माइनस why यतातिर आयो, प्लस why भयो, y plus y is equal to 30 or 2y is equal to 30। वाइको भ्यालु कति आयो त? 15 आयो। कति आयो? 15। सो वाइको भ्यालु 15 आयो भने यक्सको भ्यालु कति आउँछ यहाँबाट हेर्नुहोस्। यक्स भनेको कति हुन्छ? 900 बाई 15। कति आउँछ 900 बाई 15 भनेको? काटौँ ल, 5 3 जा 5 1 जा 5, 5 8 जा 40, 5 0 जा 0, 3 6 जा 18 भनेपछि 60 आउने रहेछ। यक्सको भ्यालु कति आयो? 60 आयो। अब क्वेसनमा के भनिरहेछ? What is the greater of two numbers भनिरहेछ। यो दुईटा नम्बरको ग्रेटर नम्बर कुन हो, ठुलो नम्बर कुन हो भन्दाखेरि ठुलो नम्बर त 60 हो। हो त अप्सन नम्बर बीमा लगाउनु पर्यो। कुरो बुझ्यो? ल यसरी चाहिँ तपाईँहरूले गर्ने हो है। कुरो बुझ्यो? नेक्स्टमा जाउँ। इक्वेसन चाहिँ बनाउन आउनुपर्छ है, अनि मात्रै हुन्छ, नत्र भने त फेरि गाह्रो छ। ल अब यसमा हेर्नु के भनिरहेको छ क्वेसनमा है। एकदम सजिलो क्वेसन दिएको छ, बस हामीलाई गर्ने तरिका थाहा हुनुपर्छ क्या। हेर्नु, if 0 is greater or 0 is less than Sorry, a is less than 0 and less than, greater than 0 and less than 1। A is greater than 0 and less than 1। A को भ्यालु भनेको चाहिँ 0 र 1 को बिचमा छ अरे क्या। ए को भ्यालु भन्नुको मतलब 0.1 होला, 0.2 होला, 0.3 होला, 0.5 होला, 0.9 होला, तर 1 भन्दा ठुलो छैन, 1 पनि छैन, इक्वल टु, यहाँ इक्वल टु छ यस्तो छैन, त 0 र 1 को बिचमा पर्छ ए को भ्यालु। अब के भनिरहेछ, which of the following is the smallest? यो चारवटा मध्ये कुन चाहिँ सबैभन्दा सानो हो? रुट ए सानो हो कि ए स्क्वायर सानो हो कि 1 बाई ए सानो हो कि ए क्युब सानो हो? अब यो कसरी गर्ने तपाईँले भन्दाखेरि इक्जाम्पलबाट गर्ने। कसरी गर्ने? इक्जाम्पलबाट गर्ने। अब हेर्नुहोस्, एज्युम गर्नुहोस् त, इक्जाम्पल लिनुहोस्। ए को भ्यालु कति लिनु त? ल जति लिन मन लाग्छ, 0.1 लिनु, 0.2 लिनु, 0.3 लिनु, 0.5 लिनु, 0.6 लिनु, 0.9 लिनु, जतिसुकै लिनु तपाईँको इच्छा। 0.84 लिनु, 0.921 लिनु, जे लिए पनि भयो, तर 0 र 1 को बिचमा लिनु पर्यो। अब सबैको भ्यालु निकालौँ न, कुन धेरै हुन्छ थाहा भइहाल्छ नि। ल मैले ए को भ्यालु के लिएँ अहिलेको लागि 0.3 लिँदैछु। ल ए को भ्यालु 0.3 लिएँ भने अब हेर्नुहोस् रुट ए भनेको कति हुन्छ निकालौँ ल, क्यालकुलेट गर्नुहोस् त। रुट ए भनेको कति हुन्छ? रुट 0.3 गरौँ ल। रुट 0.3 गर्दाखेरि कति आउँछ? 0.547 आयो, ठिक छ। ए स्क्वायर गर्नु कति आउँछ? 0.3 को स्क्वायर भनेको कति हुन्छ? 0.9 हुन्छ, 09, 0.09 हुन्छ। 1 बाई ए गर्नुहोस्, 1 बाई ए गर्नुहोस् भनेको 1 बाई 0.3 कति हुन्छ? 1 बाई 0.3 भनेको कति हुन्छ? यो भनेको 3.33 हुन्छ। अनि ए क्युब गर्नुहोस्, ए क्युब भनेको 0.3 को क्युब, ए क्युब गर्नु त ल, 0.3 को क्युब, 0.3 को क्युब गर्दाखेरि कति हुन्छ? 0.027। तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ। हेर्नुहोस् सबैभन्दा ठुलो कुन हो र सबैभन्दा सानो कुन हो निकाल्नु त। सबैभन्दा ठुलो भनेको 0, यो 1 बाई ए सबैभन्दा ठुलो छ, हेर्नु त 3.33 सबैभन्दा ठुलो छ नि होइन, यो सबैभन्दा ठुलो हो, अरू सबै पोइन्टमा छ। सबैभन्दा सानो कुन हो? ल हेर्नु 0.547 छ, 0 पोइन्ट, अब यो 0.547, यो 0.09 छ, योभन्दा यो सानो छ। 0.09 भन्दा त अझ यो सानो छ, 0.027 छ, 0.09, यो 0.02, यो त सबैभन्दा सानो, यो त सबैभन्दा सानो रहेछ नि। भने सबैभन्दा सानो कुन हो? ए क्युब चाहिँ सबैभन्दा सानो रहेछ। यी कुरो बुझ्यो? अब तपाईँले यहाँबाट पत्याउनु भएन भने ए को भ्यालु मैले 0.3 लिएँ नि, तपाईँ अर्को लिनुहोस्, 0.6 लिनुहोस्, 0.9 लिनुहोस्, यही आउँछ रिजल्ट। के आउँछ? यही आउँछ। यहाँको सबैभन्दा ठुलो भनेको हाम्रो कुन हुन्छ? 1 बाई ए हुन्छ र सबैभन्दा सानो 1 बाई ए क्युब हुन्छ। तपाईँलाई कहिलेकाहीँ सबैभन्दा ठुलो कुन हुन्छ लेख भनेर भनिदियो भने 1 बाई ए भनेर भन्नु पऱ्यो। कहिलेकाहीँ इन्क्रिजिङ अर्डरमा लेख भन्छ, इन्क्रिजिङ अर्डरमा लेख भन्यो भने सुरुमा यो लेख्नु पऱ्यो ए क्युब, त्यसपछि ए स्क्वायर, त्यसपछि रुट ए, त्यसपछि ए ए मात्रै, त्यसपछि 1 बाई ए। यी पाँचवटाको क्रम त यहीँ छ। यदि ए को भ्यालु 0देखि 1 भयो भने चाहिँ के कुरो बुझ्नुभयो नि, यसरी इक्जाम्पलबाट हामीले चेक गर्न सक्छौँ। हो यो प्रोसेस हो कि इक्जाम्पलतिरबाट जाने हो। यस्तो खाले क्वेसनहरू धेरैचोटि सोधेको छ तपाईँलाई। एसओएस, बुढानीलकण्ठ, यो नाम चलेको कलेजहरू छन् कि मैले सुनेको काठमाडौँमा, त्यही मलाई याद छ। अरू पनि धेरै छन् तर अलिकति चाहिँ धेरै कम्पिटिसन हुने एसओएस, बुढानीलकण्ठ, हाम्रो यो सेन्ट जेभियर धेरै कम्पिटिसन हुन्छ। यस्ता खाले क्वेसनहरू अलिक धेरै सोधिन्छ कि। ल अर्कोमा जाउँ न, 269 नम्बरको क्वेसन के भनिरहेछ हेरौँ। For what value of x is this? ल यक्सको भ्यालु कति हुन्छ निकाल्नु भनिरहेछ। हेर्नु है, तपाईँलाई दिएको छ। र सिम्पल तपाईँले क्यालकुलेटर थिचेर पनि निकाल्न सक्नुहुन्छ, क्यालकुलेटर नथिचिकन पनि निकाल्न सकिन्छ है। 0.3456 इन्टु 78.9 छ। अब यक्सको भ्यालु कति हुन्छ त? अब यो यक्स यता गएर मल्टिप्लाई हुन्छ, यो मल्टिप्लाई भएको यतातिर आएर डिभाइड गर्न पाइयो। सो 34.56 into 7.89 divided by 0.3456 into 78.9 होइन, यो यति ल्याएर डिभाइड गरिदिएँ। अनि निकालौँ न त। ल अब यहाँ 0.3456 छ, यसलाई पनि 0.3456 बनायो भने के हुन्छ? यहाँबाट यहाँ एउटा पोइन्ट, यहाँबाट यहाँ एउटा पोइन्ट भनेपछि दुईवटा जिरो आउँछ। के आउँछ? दुईवटा जिरो आउँछ। सो 0.3456 इन्टु के हुन्छ? 100, 34.56 भयो। इन्टु यहाँ तल के छ? 0.3456 छ, 3456 त कटिहाल्छ है। यतापट्टि हेरौँ, यहाँ 7.89 छ, यहाँ 78.9 छ। यसो गरौँ न त, 7.89 माथि मैले बनाएँ, तलपट्टि म के गर्छु, यो 78.9लाई एउटा पोइन्ट यतातिर लिएर आउँछु। के हुन्छ? 7.89 हुन्छ, इन्टु 10 गरौँ न, हैन, एउटा पोइन्ट यहाँबाट यहाँ पोइन्ट आयो भने के हुन्छ, एउटा जिरो थप्न पाइयो, इन्टु 10 भयो। सो यो कट्यो, यो कट्यो, यो कट्यो, यो कट्यो, यो जिरो र एउटा जिरो पनि कट्यो, यक्सको भ्यालु कति आयो, 10 आयो कि आएन? आयो यक्सको भ्यालु 10 हो त, यक्सको भ्यालु 10, अप्सन नम्बर सी। तपाईँले क्यालकुलेटर युज गर्न पाइहाल्नुहुन्छ। यदि कुनै कुनै कलेजमा चाहिँ क्यालकुलेटर युज गर्न पाइँदैन क्या, कुनै कुनैमा हुन्छ र अथवा त्यस्तो हुँदैन। त्यसैले क्यालकुलेटर युज गर्न दिइहाल्छ तपाईँहरूलाई। क्यालकुलेटर युज गर्नुभयो भने यस्तो खालको क्वेसनहरू तपाईँलाई जेनरली सोध्दैन पनि, क्यालकुलेटर युज नगर्ने बेलामा यस्तो खालको क्वेसन सोध्छ, त्यही भएर यसरी गर्नु तपाईँहरूले है त। ल, खासमा यो लोकसेवाको इक्जाममा आइक्यूहरूमा पनि यस्तो क्वेसन सोध्छ क्या तपाईँहरूलाई, त्यही भएर यो टप लेभल खालका क्वेसन्सहरू हुन्, यो त सजिलै छ। ल नेक्स्ट क्वेसनमा जाउँ, के भनिरहेको छ हेर्नुहोस्। 2x minus last question है हाम्रो यो सेटको, 2x minus 5y is equal to 5 छ, अर्को 5x minus 2y is equal to 2 छ। के निकाल्नु भनेको छ, यक्स माइनस वाइको होल क्युबको भ्यालु निकाल्नु भनेको छ। यो त सजिलै क्वेसन हो हामीलाई, हामीले यहाँबाट यक्स र वाइको भ्यालु निकाल्न सक्छौँ, निकालौँ। ल 2x भनेको कति आउँछ, 5 प्लस 5y आयो, त यक्स भनेको कति हुन्छ, 5 प्लस 5y by कति हुन्छ, 2 हुन्छ। इक्वेसन 1 भयो। यक्सको भ्यालु यहाँ हालिदिनु, 5 छँदैछ, यक्सको भ्यालु कति हालिदिनु त, 5 प्लस 5y by 2 हालिदिनु, minus 2y is equals to कति भयो त, 2 भयो। सो 5 5 जा 25 प्लस 5 5 जा 25y by 2 minus 2y is equal to 2 भयो। और 2 एलसिएम लिनुहोस्, 25 plus 25y minus 2 2 जा 4y is equal to 2 भयो। और 25 त छँदैछ यहाँ, प्लस 25 माइनस 4y कति हुन्छ, प्लस 21y is equal to, यो 2 यता गएर के हुन्छ, मल्टिप्लाई 2 2 जा 4, और 21y is equal to यो 25 यता गएर सब्ट्र्याक्ट हुन्छ, 4 माइनस 25 भनेको कति हो, माइनस 21। त वाइको भ्यालु कति आयो, माइनस 21 बाई 21 भनेपछि माइनस 1 आयो। यक्सको भ्यालु कति आयो, यक्सको भ्यालु यहाँ हाल्नुहोस्, 5 प्लस 5y भनेको कति हो, 5 इन्टु माइनस 1 बाई कति छ यहाँ, 2 छ, 2 कति आयो, 5 माइनस 5 बाई 2 भनेको 0 बाई 2, कति आयो, 0 बाई 2 भनेको 0। सो एक्सको भ्यालु 0, वाइको भ्यालु माइनस 1। अब कुन चाहिँ ठुलो कुरा आयो यो निकाल्नलाई, एक्स माइनस वाइको होल क्युब भनेको कति हो त, 0 माइनस वाइको भ्यालु कति छ, माइनस 1, सो माइनस माइनस कति भयो, प्लस 1, यसको क्युब कति आउँछ त, 1 को क्युब भनेको कति आयो, 1 आउने रहेछ। सो हाम्रो अप्सन नम्बर सी चाहिँ सही हुन जान्छ। क्लियर? एकदम सजिलो छ। ल यो सँगै हामीले यो सेट नम्बर कुन थियो हाम्रो, 27 थियो, यो सेट नम्बर 27 का प्रब्लमहरू पनि सल्भ गरिसकेका छौँ। योभन्दा अगाडिका सेट नम्बर 26 सम्मका भिडियोहरू तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अब इन्ट्रान्सको यदि तयारी गर्न मन लागेको छ, खासमा हामीले गर्नु पनि पर्छ इन्ट्रान्सको तयारी, ब्रिज कोर्सको तयारी गर्नुपर्छ, किनकि ब्रिज कोर्सको तयारी गरिएन भने स्कलरसिपमा नाम निकाल्न सकिँदैन, राम्रो कलेजहरूमा हामीले पढ्न पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अलिक धेरै मिहिनेत गर्नुपर्छ। यो तपाईँको सुनौलो मौका हो एउटा, तपाईँको एसई पछि अब जीवनमा के बन्ने के गर्ने भन्ने कुरा यसले निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि सोच विचार गरेर अघि बढ्नु होला। र इन्ट्रान्सको यदि तयारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् यो नम्बरमा 9849595895। यो नम्बर तपाईँहरूले सपनामा पनि नबिर्सनु है। हामीले तपाईँहरूलाई हाम्रो युट्युब च्यानल छ नेपाल अनलाइन स्कुल, जुन तपाईँलाई थाहा छँदैछ, हामीले लगभग 50,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौँ। धेरै भिडियोहरू चाहिँ अझै पब्लिक गर्न पनि बाँकी नै छन् है। सो हामीले निरन्तर लगभग 7-8 वर्षदेखि तपाईँहरूलाई सेवा गर्दै आएका छौँ, सहयोग गर्दै आएका छौँ। तपाईँहरूले हामीलाई सहयोग गर्ने, हामीले तपाईँहरूलाई सहयोग गर्ने गरिराखेका छौँ। र यसपालिको एसीमा पनि विभिन्न लाइभ क्लासका माध्यमबाट हामीले तपाईँलाई सहयोग गऱ्यौँ। र यसपालि हामी ब्रिज कोर्सको क्लासहरू पनि रन गर्दैछौँ बाहिरभन्दा लगभग 60-70% कम पैसामा। र तपाईँले हामीसँग यदि ब्रिज कोर्सको क्लास लिनुभयो भने तपाईँहरूले क्लास लिन मात्रै पाउनुहुन्न, तपाईँले नोटहरू पनि पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, तपाईँहरूको करियर गाइडेन्स पनि हामी गर्छौँ। हामीले हरेक हप्ता विकली टेस्ट पनि राखेका छौँ, तपाईँहरूको कस्तो इम्प्रुभमेन्ट भयो भनेर विक चाहिँ इक्जामको पनि व्यवस्था छ। त्यसै गरिकन हामी तपाईँहरूलाई हरेक सब्जेक्टको हरेक च्याप्टरबाट हरेक टपिकबाट 1000 भन्दा पनि धेरै प्र्याक्टिस गर्नको लागि क्वेसन्सहरू दिन्छौँ, पुराना ओल्ड क्वेसन्सहरू दिन्छौँ। र हामीले योभन्दा अगाडि पढाएका विद्यार्थीहरूलाई जुन भिडियो छ त्यो भिडियो पनि 1000 भन्दा धेरै भिडियोहरू पनि तपाईँहरूलाई फ्री अफ कस्ट एभाइलेबल गर्छौँ। सो आउनुहोस्, छिटोभन्दा छिटो तपाईँहरूले क्लास लिनुहोला। यो नम्बरको भाइबर अथवा वाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। सर, म चाहिँ साइन्सको इन्ट्रान्सको क्लास तयारी गर्न चाहन्छु, सर म प्लस टू म्यानेजमेन्टको तयारी गर्न चाहन्छु, सर म सिटिभिटीको पिसिएल नर्सिङको के कस्तो छ बुझौँ न, पिसिएल नर्सिङको चाहिँ मलाई इन्ट्रान्सको क्लास लिन मन लागेको छ भने यसरी तपाईँले म्यासेज गर्नुहोला। तपाईँले यहाँ म्यासेज गर्दाखेरि सर कहिलेबाट क्लास हुन्छ, रुटिन के हो, कुन कुन सरले पढाउनुहुन्छ, कुन कुन विषय हामीले पढ्नुपर्ने हुन्छ, होइन, यस्ता सबै कुराहरू सोध्नुहोस् कि कसरी फी तिर्ने, फी कति हो, कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ, यस्ता सम्पूर्ण कुराहरू तपाईँले सोधेर क्लास जोइन गर्नुहोला। छिटो गर्नुहोस्, सिटहरू सीमित छन्। हामीले एकैचोटि अब धेरै विद्यार्थी त पढाउन सकिँदैन नि त, होइन, धेरै हल्ला पनि हुन्छ नि त अनलाइनमा ग्रुप भयो भने, त्यस कारणले छिटो गर्नुहोला, सिटहरू एकदमै सीमित छन्। म तपाईँलाई भनिहालेँ, बाहिरभन्दा 60-70% हाम्रोमा सस्तो छ। सो आजलाई म यति नै गर्छु। नेक्स्ट अर्को भिडियोमा म अर्को सेट लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।